नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमस्कार सम्पूर्णलाई। म तेन्जी शेर्पा अथवा रत्न मङ्गल पनि द शेर्पा टाइम्सको धर्म इन क्वेसन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। यो कार्यक्रम हामीले बौद्ध धर्मको परिवेशमा रहेर विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ, छलफल गर्नेछौँ, डिस्कसन गर्नेछौँ। र आजको हाम्रो विषय रहेको छ भगवान बुद्धको जन्म अथवा जन्मतिथि बुद्ध पूर्णिमा हो कि सागादावाको पूर्णिमा। र यही आजको कार्यक्रममा चाहिँ हाम्रो पहिलो अतिथि हुनुहुन्छ खेम्पो खे रिम्पुछे ङवाङ होसेरज्यू। र उहाँ एउटा वरिष्ठ अनुवादक पनि हुनुहुन्छ। उहाँको मैले पुस्तक म डासाङमा पढ्दै गर्दाखेरि पहिला सुरुमा नै कुन्सालामी स्यालुङको नेपाली अनुवाद पढेको थिएँ। त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ र त्यसको धेरै प्रभावहरू पनि छ। र आज यसरी कार्यक्रममा उहाँसँग भेट्नु मेरो लागि एउटा सौभाग्यको कुरा पनि हो। र उहाँले यस्तै कुन्सालामी स्यालुङ लगायत यो बार्दो थोडोलहरू आदि दर्जनौँ पुस्तकहरू चाहिँ नेपालीमा अनुवाद गर्नुभएको छ। सँगसँगै उहाँ एउटा लेखक पनि हुनुहुन्छ र एउटा धर्मगुरु हुनुहुन्छ, अनि सँगसँगै उहाँ समाजसेवी पनि हुनुहुन्छ। सबैभन्दा पहिले चाहिँ खेम्पोलालाई कार्यक्रममा स्वागत छ।
जस्तै
हजुर, आजको विषय हुन चाहिँ यो सागादावा र यो बुद्ध पूर्णिमा कुन चाहिँ खासमा भगवान बुद्धको जन्मतिथि पर्छ भन्ने विषय रहेको छ। र यो बुझ्ने क्रममा यसको बारेमा छलफल गर्नुभन्दा अगाडि चाहिँ खेम्पोला यो के भन्छ बुद्ध पूर्णिमा भनेको र सागादावा भनेको के रहेछ, यो बुद्ध पूर्णिमा र सागादावाको बारेमा थोरै परिचय खेम्पोलाले दिनुहोस् न।
धन्यवाद प्रसिद्धले। म मेरो परिचय अहिले यहाँ तेन्जीले दिइहाल्नुभयो, त्यही हो। अब म पढ्नु चाहिँ इन्डियामा सम्पूर्ण आनन्द संस्कृत विश्वविद्यालय भने म त्यहाँ पढेको हुँ। अनि त्यसपछि आएर मलाई त्यही नै प्राध्यापकको लागि त्यहाँको हाम्रो गुरुहरूले चाहिँ आह्वान गरेको थियो। त म त्यहाँ एकदम अलि बिमार चाहिँ भएर अनि म बसेन। आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ भनेर अनि म चाहिँ त्यहाँ छोडेर आएँ। अनि अब यहाँ भाइको चाहिँ त्यहाँ प्रश्न छ, अब यो सागादावा र बुद्ध पूर्णिमाको बारेमा के चाहिँ फरक छ भन्ने कुरा होइन त।
ल सुरुमा चाहिँ यो के भन्छ वैशाख पूर्णिमा भनेको ठ्याक्कै के हो, त्यसपछि सागादावा भनेको के रहेछ, त्यसको परिचयबाट सुरु गर्नुहोस् न।
ल, तपाईँले राम्रो चाहिँ कुरा उठाउनु भयो र तपाईँहरू सबै टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन्छु। यसरी चाहिँ यो अलि विवादित विषयमा चाहिँ यसरी चाहिँ कार्यक्रम छलफल गर्नु चाहिँ धेरै राम्रो कुरोहरू हो। अब भगवान् बुद्धले एकदम के भन्नुभयो भने एकदम उहाँको चाहिँ एकदम विद्वान विद्वान चेलाहरूले चाहिँ के भन्नुभयो भने चाहिँ गेलोङ तकम खेनाम कि ल्याकबर काला ngaएका लाङचिरी हिङ्गी कुचिर भिक्षु या पण्डितहरूले मैले भनेको चाहिँ कुरोहरू चाहिँ मेरो गुरु बुद्धले भनेको हो भनेर चाहिँ नि यसो ढोक्नु लागि होइन। मैले भनेको कुरोहरू चाहिँ त्यो पक्का हो कि होइन, मैले भने अनुसार त्यो ठिक हो कि होइन। त्यसले चाहिँ तपाईँहरूले त्यो सुनारले चाहिँ सुनलाई चाहिँ त्यो पक्का सुन हो कि होइन भने त्यो परीक्षा गर्नुको लागिले पहिला आगोमा पोल्ने, त्यसपछि चाहिँ त्यो पानीले धुने, त्यसपछि त्यो ढुङ्गामा चाहिँ यसरी उदाएर पक्का सुन परीक्षा गरेर चाहिँ मैले भनेको कुरोहरू चाहिँ एकदम त्यसले एकदम अनुसन्धान गरेर तर्क वितर्क गरेर संवाद गरेर त्यसमा अनि भनेको मैले भनेको कुरो र वस्तुस्थितिमा त्यो मिल्छ भने त्यसपछि त्यसले तिमीले चाहिँ एकदम लिनु, त्यो मेरो ढोक्नुको लागि चाहिँ मेरो चाहिँ मैले भनेको कुरोहरू चाहिँ ढोक्नुको लागि होइन भनेर भगवान् बुद्धले फर्स्टमै त्यो भन्नुभएको छ। यो कुरोहरू चाहिँ अहिलेको वैज्ञानिकहरूले चाहिँ एकदम एकदम ठुलो चाहिँ मन्त्र मान्छ यसलाई चाहिँ। हो त्यस्तै हामीले चाहिँ नि अहिले हाम्रो समाजमा भइरहेको चाहिँ अलिअलि चाहिँ यो विकृतिहरू के भइरहेको छ, अब यो सबैले चाहिँ नचाहेर होइन तर गर्नु खोजेको छ। ठिक चाहिँ के हो के हो भने त्यो चाहिँ हामीले छुट्याउनु चाहिँ अनि मान्छेले गर्दैन। हाम्रो मान्छेले चाहिँ त्यो अरूले के गर्छ त्यही पछि लाग्नु चाहिँ हाम्रो मान्छेको धेरै बानी नराम्रो छ। अनि भन्दा पनि फेरि मान्दैन, फेरि त्यो त्यो बानी पऱ्यो हुनाले। अब तपाईँको वैशाख भनेको चाहिँ अब हाम्रो चाहिँ समाजमा दुईवटा चाहिँ ज्योतिष छ, दुईवटा चाहिँ ज्योतिष शास्त्र छ। ज्योतिष शास्त्र भन्नु शास्त्र त एउटै हो होइन। अब यो ज्योतिष शास्त्र चाहिँ अब हामीहरू चाहिँ परिचय चाहिँ अब यो भोट मूलकै चाहिँ मान्छेहरू हो। अब भोटबाट चाहिँ एकदम विस्तार भएको चाहिँ जातिमा पऱ्यो। अब भोटमा चाहिँ पछि चाहिँ नि भोट चाहिँ अहिले पछि चाहिँ बोनहरूको देश हो। अब 7औँ शताब्दीबाट मात्रै अनि सोङजन गम्बुले अनि त्यहाँ चाहिँ बुद्ध धर्म प्रवेश गर्यो। अनि त्यसपछि चाहिँ 8औँ शताब्दीमा ठिसोङ देवजन अनि गुरु रिम्पोछे र अनि त्यसपछि तपाईँको चाहिँ शान्ति रक्षिता यो नालन्दाको चाहिँ प्रोफेसर शान्ति रक्षिताले तिनीहरू तिनजना भएर अनि अरू सहायक चाहिँ एकदम सयौँ चाहिँ पण्डितहरू बोलाएर अनि त्यसबिचमा लोचा भनेर तिब्बतन भाषा पनि बुझ्ने, संस्कृत भाषा पनि बुझ्ने त्यही दोभाषीले चाहिँ त्यस तिनीहरूको सहारा लिएर अनि त्रिपिटक सबै चाहिँ टिबेट भाषामा चाहिँ अनुवाद गर्यो। त्यसपछि मात्रै अनि अब टिबेटमा पनि अब बुद्ध धर्मको चाहिँ त्यो स्थापना भयो। त्योभन्दा पहिले बोनहरू थियो। अनि त्यस क्रममा चाहिँ नि अब यो के भन्छ चाहिँ 7औँ शताब्दीमा त त्यसमा त अक्षर पनि छैन नि त। सङ्जन गम्बुको चाहिँ सङ्जन गम्बु यस्तो चाहिँ प्रतापी राजा थियो, सबै चिनदेखि लिएर नेपालदेखि इन्डियाको सबै मान्छेहरू चाहिँ अनि त्यो लोसारको बेलामा त्यहाँ नमस्कार जानुपर्छ। अब सबैबाट चिठी ल्याउँछ, अनि त्यो चिठी पढ्ने मान्छे छैन। अब सङ्जन गम्बुले मात्र मौखिक भन्दा भन्ने बाहेक अब लेख्ने केही छैन। अनि त्यसरी अरूले जुन चिठी छैन भन्दा त्यो धेरै मान्छेले कुरा सोधेपछि अनि सङ्जन गम्बुले अब यो देशमा एउटा अक्षर चाहिन्छ भन्ने कुरो महसुस गरेर अनि उहाँको चाहिँ मन्त्री थोन्मी सम्बोट भन्ने उसको चाहिँ नाम हो, थोन्मी भन्छ उसको नाम चाहिँ, सम्बोट चाहिँ पछि थपेको थोन्मी भन्छ। अनि ऊ इन्डियामा पठायो। इन्डियामा उसले धेरै त्यहाँ गुरुहरूको चाहिँ सहारा लिएर अनि उहाँले चाहिँ त्यही गुरुबाट पुरा चाहिँ ज्ञान लिएर अनि त्यसकै त्यो हेरेर अनि टिबेटनको चाहिँ अक्षर बनायो। यो के भन्छ चाहिँ कमे सुम्जे भने 30वटा चाहिँ अक्षर र अनि 4वटा चाहिँ त्यो स्वर्ण अक्षर थपेर अनि टिबेटको अक्षर बनायो। त्यहाँदेखि मैले सुरु भएको त्यो त पनि छैन। अनि त्यसो गर्ने क्रममा चाहिँ अनि पछि अब यो ज्योतिषहरू चाहिँ अब त्यहाँ चाहिँ टेबलमा टिबेटमा एउटा ज्योतिष छ भन्छ, एउटा चाहिँ काठहरूमा यसो कोरेर अनि यो हो यो हो भने त्यसो चाहिँ एउटा छ भन्छ। त्यो चाहिँ अब यो पछि चाहिँ यिनीहरू चाहिँ यो 14औँ शताब्दीतिर चाहिँ अनि यो के भन्छ चाहिँ अनि यो ज्योतिषहरू चाहिँ अनि टिबेटमा प्रवेश गर्यो। अनि चिनबाट आयो, मञ्जुश्रीले जुन किसिमको चाहिँ चिनमा चाहिँ घोषणा गर्यो त्यसले चाहिँ नक्सी भन्छ, नक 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 ज्ञानक भन्छ। भोट भाषामा चाहिँ चाइनाले चाहिँ ज्ञानक भन्छ, कालो देश भन्छ। अनि इन्डियाले चाहिँ सेतो देश भन्छ, ग्याकर भन्छ। अनि ग्याकरबाट आएको चाहिँ कर्ची भन्छ, के भन्छ चाहिँ यो कालो चक्र, हामी तुखुर भन्छ। कालो चक्र परम्परा अनुसार आएको चाहिँ त्यसले चाहिँ कर्ची भन्छ। अनि चिनबाट मञ्जुश्रीले चाहिँ घोषणा गरेर चाहिँ त्यहाँबाट आएकोले नक्सी भन्छ। त्यो दुइटै मिलाएर अनि टिबेटको चाहिँ व्याकरण भनेर बनायो। व्याकरण भनेर अनि अब व्यवहारिकमा चलाउनु चाहिँ यो दथु भनेर बनायो। दथु भन्नु दथु भन्छ, दथु भनेको महिना महिनाको चाहिँ वारबार हेर्ने। अनि त्यसमा तपाईँको अब चिनको चाहिँ बाट चाहिँ ल्याएकोमा चाहिँ के छ भने चाहिँ अनि त्यो पर्खा भन्ने छ, मेवागु भन्ने छ, अनि जुङ्गा भन्ने छ, पाँचवटा चाहिँ यो के भन्छ चाहिँ यो तत्त्वहरू। अनि हो त्यसै चाहिँ अब के भन्छ अब मुख्य गरेर चाहिँ यो मेवा भन्छ, त्यो 9वटा चाहिँ यो चाहिँ मबाट अब के भन्छ त्यो मेवा भन्छ जस अब त्यो भाषामा, अनि पर्खा भन्छ। अनि इन्डियाबाट यो के भन्छ चाहिँ आउनुमा चाहिँ कालो चक्र अनुसार आउँछ चाहिँ अनि त्यसमा चाहिँ राशि छ, 12वटा राशि, अनि 27वटा चाहिँ यो नक्षत्र छ। त्यो दुईवटा चाहिँ मिलाएर अनि त्यसपछि यो बनायो। अब त्यो दुइटै मिश्रण गरेर कालो चक्रमा जे भएको पनि सबै हाल्यो, चाहिँ ऊ त चाहिँ के भन्छ चिनबाट आएको चाहिँ मञ्जुश्रीको पनि हालेर यो बनायो, यो चाहिँ भन्यो। अब यस अनुसार चाहिँ तपाईँको अब यो पत्र अनुसार चाहिँ या तपाईँको चाहिँ यो के भन्छ चाहिँ यो कालाचक्र परम्परा अनुसार चाहिँ वैशाख भनेको चाहिँ यो 27वटा नक्षत्र छ। 27वटा नक्षत्र मध्येको अनि ती 15औँ नक्षत्र चाहिँ विशाखा नक्षत्र भन्छ। विशाखा नक्षत्र, विशाखा नक्षत्रको महिना पऱ्यो भन्नाले अनि त्यो महिनाको नाम के पर्यो? वैशाख भन्छ। त्यसले चाहिँ सागादावा होइन, सागादावा चाहिँ अब सागादावा भन्यो, त्यो सागादावा होइन विशाखा दावा भन्नु पर्थ्यो। बी चाहिँ उनीहरूले चाहिँ पढेन, बोट बाँसमा पढ्दाखेरि बी चाहिँ छोड्यो, अनि त्यो सागा मात्रै पऱ्यो। अनि सागादावा भनेको मतलब चाहिँ वैशाख महिना भनेको। त्यो अब सिधा भन्दाखेरि चाहिँ बी मात्रै उसले पढेन, दावा त्यो नक्षत्रको नाम त भन्यो नि त। सागादावा भने सागा भनेको चाहिँ नक्षत्रको नाम, विशाखा नक्षत्रको नाम भयो। अनि दावा भनेको चाहिँ महिना भनेको, वैशाख महिना भनेको। अब वैशाख महिना भन्ने, बुद्ध पूर्णिमा भन्ने, अनि अब बुद्ध जयन्ती भन्ने, त्यो चाहिँ नाम परिहार मात्रै हो, त्यो एउटै हो, एउटै हो। अनि अब यसले चाहिँ नि संयुक्त राष्ट्रसङ्घले चाहिँ उनीहरूले चाहिँ वैशाख डे भन्छ, वैशाख डे भन्छ। अब यो किन चाहिँ अब यसरी चाहिँ हाम्रो महिना चाहिँ यसरी चाहिँ तलमाथि पऱ्यो त भने अब टिबेटनको चाहिँ पत्रमा के हुन्छ भने तपाईँको अहिले मैले यहाँ हेरेको एक महिनाको यिनीहरूको चाहिँ काम गडबड भयो। किन भयो भने चाहिँ यहाँ हेर्नुहोस्, यहाँ छुता भन्छ, यहाँ लेखेको छैन, तपाईँ टिबेटन त आउँछ नि, छुता भन्छ।
हो, छुदामा।
छुता भनेको माघ भनेको, माघलाई चाहिँ उसले फागुन मान्यो। माघ महिना के मान्यो? अहिले जुन यहाँ योल्मुहरूले चाहिँ सोनम लोसर मान्दो रहेछ नि, वास्तवमा यो उनीहरूले यो मान्नुपर्ने हो, तर उनीहरूले यो मानेन। यो चाहिँ योले नाम चाहिँ त्यही दियो, तर काम चाहिँ एक महिना तयार गरेर गर्यो। माघलाई चाहिँ नि फागुन भन्यो, फागुनलाई चाहिँ चैत भन्यो, चैतलाई चाहिँ चैतलाई भन्यो वैशाख भन्यो, अनि वैशाखले के भन्यो जेठ भनेर, अनि अहिले चाहिँ यो के भन्छ जेठमा चाहिँ सागादावा मान्ने कारण चाहिँ त्यसरी पऱ्यो।
यो भनेपछि सुरुमा हुन त अब वैशाख पूर्णिमा भन्यो। वैशाख पूर्णिमा वैशाख भन्नुको कारण के हो भन्दाखेरि विशाखा नक्षत्रको चाहिँ ठ्याक्कै महिना परेको, त्यो चाहिँ पूर्णिमा, विशाखा जस पूर्णिमाको दिनमा विशाखा नक्षत्र भेट्दाखेरि चाहिँ त्यो भेटेको महिनालाई चाहिँ वैशाख पूर्णिमा वैशाख भनियो, वैशाख भन्ने नाम पनि दियो।
महिना परेको हुनाले पूर्णिमा।
र त्यही तिथिमा चाहिँ अब वैशाख पूर्णिमाकै बेलामा चाहिँ भगवान् बुद्ध जन्मिनु भयो भन्नेमा चाहिँ यो सागादावा मान्ने परम्पराले पनि त्यही भन्ने हो, यता वैशाख पूर्णिमा भन्नेले पनि त्यही हो। दुइटैको खासमा आधार चाहिँ एउटै रहेछ नि, सुरुवाती आधार एउटै रहेछ, तर यसको भिन्नता हुनुको मुख्य कारण चाहिँ तपाईँको यो के भन्छ पछि गणना गर्नेमा चाहिँ तलमाथि गडबड भयो भन्ने भन्नुभएको होइन के बोला?
महिना चाहिँ माघ भनेको छुता भन्छ क्या, माघ भनेको छुता भनेको माघमा उनीहरूले जुन लोसर मान्नु पर्थ्यो, लोसर चाहिँ मान्ने नाम चाहिँ माघै भन्यो, मान्नु चाहिँ फागुनमा आएर मान्यो क्या। उ यहाँ हेर्नुहोस् त, यहाँ छुता भने यिनीहरूले चाहिँ हुनु यो त यहाँ छुता भने चाहिँ ओदा भनेर लेख्नु पर्थ्यो। ओदा भन्दा ओदामा उसले चाहिँ त्यो कुरा गरेको भएदेखि उसले लोसर मानेको भएदेखि चाहिँ यो ओदा भनेमा लोसर, ओदा भनेको फागुन भनेको। माघलाई चाहिँ फागुन मान्यो क्या तपाईँको, फागुन मान्यो।
माघलाई चाहिँ फागुन मान्यो।
माघ महिना आइतबार भन्दा पनि आइतबारले अनि सोमबार भन्यो, सोमबारले चाहिँ के भन्यो मङ्गलबार भन्यो, मङ्गलबारले चाहिँ के भन्यो बुधबार। हो त्यसरी चाहिँ त्यसो हुँदाखेरि अनि माघलाई चाहिँ फागुन भन्यो, फागुनले चाहिँ के भन्यो चैत भन्यो, अनि चैत चाहिँ वैशाख भन्यो, अनि वैशाख भनेपछि वैशाख अनि चैत वैशाख, अनि उता जेठमा भनौँ के भन्छ त्यो वैशाख अघि नै माथि गइहाल्यो, त्यो गएपछि अनि उहाँ जेठमा चाहिँ वैशाख मान्यो कारण चाहिँ यसरी उनीहरूको घरबाट यसरी भयो। किन यसरी भयो भनेदेखि चाहिँ यो 13औँ शताब्दीको कुरा हो, राजनीतिको ठुलो राजनीतिको कुरा हो। यिनीहरू चाहिँ चिन टिबेटले चाहिँ तपाईँको अब जङ्गिस खान भने तपाईँले कुरो सुनेको छ होला है।
ओ जङ्गेज खान।
जङ्गिस खान भने चाहिँ एकदम योद्धा चाहिँ त्यो एकदम त्यो जस्तो चाहिँ एकदम महायोद्धा चाहिँ अब परिवार भएको छैन भन्छ होइन। एसिया चाहिँ सबै उसले जित्यो, एसिया सबै उसको कब्जामा लियो। अनि उता टिबेटमा आएर टिबेटको चाहिँ त्यो के भन्छ उता चाहिँ सेन्टरमा बसेर सीमामा बसेर अनि टिबेटको यहाँ टिबेटबाट साक्य पेन्सेत भन्छ, साक्य बाबु एकदम ठुलो विद्वान छ, त्यो विद्वानले उहाँ बोलाएर अनि उसले चाहिँ सल्लाह गर्यो, अब टिबेटसँग हामीले लडाइँ गर्नुपर्ने हो कि अब हामी मैले भनेको कुराहरू चाहिँ मान्ने हो भनेर। तपाईँले के भन्नुहुन्छ अब त्यो म टिबेटले म मेरो मान्छेहरूले त्यो मेसेज दिन्छु भनेर भन्यो। त्यसो भएदेखि टिबेटको मान्छेहरूले सबैले तिमीहरू चाहिँ सबैजना मेरो अधीनमा बस्नुपर्छ, अब लडाइँ गर्दा तिमीहरूसँग केही हतियार छैन होला, लडाइँ गर्दा तिमीहरूसँग खुबी छैन, त्यसरी अब मैले भनेको कुरा मान, मेरै चाहिँ अधीनमा बस भनेर। अनि त्यो उसले चाहिँ साक्य पेन्सनले भने साक्य पेन्सनले चिठी लेखेर सबै गुम्बामा पठाइदियो। अब टिबेट भनेको तपाईँको त्यो एउटा लामाको राज्य जस्तै हो, त्यहाँनिर चाहिँ हतियार केही छैन, अनि त्यहाँ शासन गरेर बसेको त्यो ठाउँ हो। हतियार भन्छ त बन्दुक भन्दा छँदै छैन, उनीहरूसँग त्यो छ भने तरवार छ, त्यो तरवारमा खड्का भन्छ होइन, हो त्यही छ, अर्को चाहिँ त्यस्तो केही पनि छैन। अनि त्यो भएपछि अनि त्यसपछि नै अनि त्यो सँगसँगै चाहिँ त्यो टिबेट त सबै उनीहरूले उसमा लिइसक्यो, उनीहरूको हातमा लियो। अनि त्यसपछि चाहिँ तपाईँको अनि त्यो सँगसँगै एउटा मिन्याक भन्ने रहेछ थियो, त्यो शेर्पाहरूको राज्य हो भन्छ मिन्याक भन्ने त्यो राज्य छ एकदम, त्यो पनि एकदम खतरा छ त्यो, एकदम लडाइँ मात्रै गर्ने खालि जिन्दगीभर लडाइँ गरेर चाहिँ खालि लडाइँ नै गरेर चाहिँ त्यो बस्यो। अनि त्यो के भन्छ चाहिँ चङ्गिज खानसँग 12 वर्षसम्म उसले लडाइँ गर्यो, उसले 12 वर्ष मिन्याकहरूले।
मिन्याकहरूले।
अनि 12 वर्षमा चाहिँ पटक्कै यो उसको चाहिँ मिन्याकको राजाको चाहिँ त्यो खाम चाहिँ पानी थियो। अनि त्यो सोङजेन त्यो एउटा चाहिँ त्यो के भन्छ चाहिँ चङ्गिज खानको चाहिँ खाम चाहिँ मे थियो। अनि मार्दैन सक्छ नि क्या त्यो उल्टो भयो नि तिनीहरूको, ऊ पानी भयो, ऊ यता यता त्यो आक्रमण जानु चाहिँ आएको भयो, त्यसरी उसले मार्नै नसक्ने। अनि त्यसो गरेपछि अनि लास्टमा चाहिँ उसले आइडिया खेलेर अनि पुरा नागमा ल्याएर त्यसमा मान्छे पनि छिर्दैन, सामान पनि छिर्दैन, केही पनि छिर्दैन। अनि सबै चाहिँ त्यसरी धेरै दिन त्यसरी चाहिँ नागमा मान्छे चाहिँ बोका बोकै सबै मर्न थालेपछि अनि सोङजेन त्यो के भन्छ चाहिँ चङ्गिज खानको चाहिँ लडाइँ गोरा युद्ध चाहिँ भित्र छिरेर अनि त्यहाँदेखि मार्यो त्यो सफा। त्यो सबै मारिसकेपछि अनि त्यसपछि चाहिँ के अनि लास्टमा चाहिँ के गर्यो भनेदेखि चाहिँ टिबेट पनि उनीहरूले चाहिँ आफ्नो अधीनमा लियो, राज्य पनि त्यो के भन्छ चाहिँ मिन्याक पनि उसले चाहिँ उसको अधीन हराउनै नसक्ने त्यो मिन्याक चाहिँ त्यस्तो राज्य त्यस्तो चाहिँ यो त उसले हरायो। हराएर अनि लास्टमा चाहिँ अनि के भन्यो भने चाहिँ अब लोसर चाहिँ अब तिमीहरूले चाहिँ यो मैले चाहिँ युद्ध जितेको चाहिँ उपलक्ष्यमा केही एउटा कार्यक्रम गर्नुपर्छ भने क्या। अनि कार्यक्रम के गर्ने भने अब त्यो युद्ध जितेको त्यो उसको अन्तिम युद्ध थियो 3 महिनासम्म चाहिँ त्यो हर्षोल्लास मनाएको भन्छ, हर्ष 3 महिना। अनि त्यसपछि पछि दोस्रो वर्षमा 1 2 महिना, त्यहाँबाट 1 महिना, त्यहाँदेखि 15 दिन, अनि पछि चाहिँ त्यही नै अहिले यो गेल्पु लोसर भनेको नाम दिएको भन्दा चाहिँ पाँचौँ दलाई लामाले लेखेको छ त्यो त, पाँचौँ दलाई लेखेर इतिहासमा छ त्यो कुरोहरू तपाईँको। अनि त्यो लोसर माने चाहिँ पहिले चाहिँ लोसर चाहिँ माघमा मान्थ्यो। अनि पछि त्यो चङ्गिज खानले चाहिँ युद्ध जितेको चाहिँ त्यो समय चाहिँ कहिले पऱ्यो भने फागुनमा पऱ्यो। फागुनको चाहिँ त्यो अहिले गेल्पु लोसर मान्छ नि, हो त्यही दिन पऱ्यो। अनि त्यसैले उनीहरूले लोसर मान्ने बेलामा अब उनीहरूले मान्ने बेलामा के गर्यो भने चाहिँ नाम चाहिँ के भन्छ चाहिँ माघै भनेर राख्यो, नाम चाहिँ के भन्छ चाहिँ लोसरै भनेर राख्यो होइन, गेल्पु लोसर पछि थपेको हो त्यो चङ्गिज खानसँग गएर थपेको हो। पहिला अब त्यो लोसर भन्थ्यो, त्यो माघमा लोसर मान्ने चाहिँ अनि त्यहाँबाट फागुनमा लोसर मान्यो, नाम चाहिँ त्यो सोनाम लोसर माघमै लोसर मान्यो भन्ने कुरा गरेपछि अनि त्यहाँबाट महिना गडबड भएको कारण चाहिँ त्यसरी हो। अनि जहाँ जहाँ त्यो चङ्गिज खानको चाहिँ एकदम त्यो राजनीतिक चाहिँ एकदम त्यो शक्तिको चाहिँ प्रभाव पऱ्यो त्यहाँ त्यहाँ चाहिँ सबै चेन्ज भयो। उसको त्यो शक्ति नपरेको त्यहाँ चाहिँ चेन्ज भएन। माथि माथि यो चाहिँ माथि यो माउन्ट कैलाश भन्छ नि, यो तोकरी भनेर त्यता चाहिँ त्यो परेन। यता हाम्रो यतातिर पनि हाम्रो यो डोल्पातिर मुगुतिर पनि परिवार चाहिँ त्यो लोसर चाहिँ त्यो पुसमै मान्छ, किन त्यो लोसर चाहिँ बस्न मान्दैन, पुसमा होइन। अनि पछि त्यो चङ्गिज खानले चाहिँ नि उसले युद्ध जितेको चाहिँ उपलक्ष्यमा केही कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ त्यो टिबेटले बाध्य बनाएपछि अनि त्यो बेलामा टिबेटमा चाहिँ राज्य गर्ने चाहिँ साक्यहरू थियो। अनि साक्यले राज्य पनि दियो, अनि तिमीले यो कार्यक्रममा चाहिँ निरन्तर दिनुपर्छ भनेर चाहिँ उसले त्यो चङ्गिज खानको चाहिँ सन्तानहरूले चाहिँ बार बार भनेपछि अनि त्यसपछि गडबड हुने कारण चाहिँ यिनीहरू यसरी गडबड भयो। ठुलो रिम्पोचेहरूले यो के भन्छ त यो गेल्पु लोसर मान्दैन यिनीहरूले त, उनीहरूले त भित्र चाहिँ त्यो के भन्छ पुसमै लोसर मान्छ, गुपचुप आफूभित्र मजासँग लोसर मान्छ, अनि बाहिर जो गरे गर्छ भन्दा कुरै नगर्ने रहेछ। समस्या रहेछ यिनीहरू, के समस्या छ कि त, समस्या ठुलो समस्या छ यिनीहरूको। त्यो समस्या चाहिँ मैले अस्ति म धरमशाला गएको थिएँ, त्यहाँ मेरो एउटा गुरु थियो, त्यो एकदम भित्र त्यो म भेट्यो भने उसँग त्यो कुरा पनि सोधौँ भने म गएको, तर त्यो भेटेन।
भनेपछि चङ्गिज खानको राजनीतिक प्रभाव र दबावको कारणले गर्दाखेरि नै विशेष गरेर एक महिना नै तलमाथि भएको।
एक महिना तलमा हाम्रो कारण चाहिँ हो यो। अहिलेसम्म मैले
भनेपछि लोसार पनि अहिले खासमा त्यसो भए सोनाम लोसार चाहिँ खासमा आधिकारिक लोसार हो।
आधिकारिक लोसर चाहिँ तल लोसर हो, आधिकारिक लोसर चाहिँ यो ज्योतिष अनुसार चाहिँ। तर पछि चाहिँ के पऱ्यो भने तपाईँको त्यो राज्यमा एकदम ठुलो घटना पऱ्यो, त्यो घटना परेर अनि लोसर चाहिँ एक महिना तल सार्यो। अनि त्यसले नाम चाहिँ सोनाम लोसर भन्यो, तर यो किताबमा सोनाम लोसर भनेर लेखेको छैन। त्यो ज्योतिषको किताबमा कहीँ पनि सोनाम लोसर भनेर लेखेको छैन, लोसर मात्रै भन्यो, ए लोसर तल एक महिना तल सार्यो।
लोसार मात्रै भन्यो त्यहाँ चाहिँ।
वास्तवमा लोसर चाहिँ पुसमै हो ज्योतिष अनुसार चाहिँ। किन पुसमा पर्छ भनेदेखि चाहिँ त्यहाँ तक दावा भन्छ, दौीकोमा तक भन्ने लेखेको छ। महिनाको चाहिँ प्रथम चाहिँ तक हो भन्छ, पुस हो भनेर लेखेको छ, त्यसलाई ग्याल्दा भन्छ नेपालीमा चाहिँ, पुस भन्छ। अनि त्यो माघमा चाहिँ लोसर, त्यो पुसमा लोसर पर्नेको चाहिँ कारण के छ भने घाम चाहिँ उँभो चाहिँ उँभो समय अहिले उँभो जाँदैछ, अहिले उँधो जाँदैछ होइन, अहिले उँभो फर्केको छैन होइन, अहिले उँभो जाँदैछ, अहिले उँभो जाँदैछ।
जलदावा।
अब यो असारको अन्तिमतिर त्यो घाम फेरि उँधो फर्किन्छ। त्यो फर्केर अनि अब त्यो उँधो फर्किने दिन चाहिँ हाम्रो गाउँतिर साउन सङ्क्रान्ति पनि खाँदैन, आधा वर्ष आधा लोसर हो भनेर भनेको त्यो आधा लोसर हो भनेको यो। अब हाम्रो महिना आधा दिन गयो, आधा वर्ष गयो, अब आधा दिन अब सुरु भयो भनेर चाहिँ त्यो लोसर खाने त्यो छ। अनि त्यहाँबाट अब गएर उता पुसको चाहिँ अब त्यो 15, 16, 15तिर त्यो घाम फेरि उँभो फर्किन्छ। हो त्यो दिन चाहिँ अनि लोसर घाम उँभो भने निमा दग्युर भन्छ, निमा दग्युर लोफु भने त्यो जुन दिन त्यो घाम उँभो फर्किन्छ त्यो दिन चाहिँ लो फिर्छ। लोसर चाहिँ तिमीले सक्छौ लोसर त्यही जुन दिन घाम फर्किन्छ त्यो दिन लोसर मान्नु। अब त्यो बेलामा त्यो लोसर मान्छ भने चाहिँ अनि दवा चुकचुकको यो दवा चुकचुकको छेपा चाहिँ कुन दिन पर्छ त्यो दिन लोसर मान्नु भन्ने चीमा चाहिँ त्यसरी लेखेको छ, ज्योतिषमा त्यो लेखेको छ।
अहिले अब ठ्याक्कै भनेपछि हाम्रो जस भगवान बुद्धको जन्मदिन निर्धारण गर्नुको लागि हामी कुन चाहिँ पात्रोमा आधारित हुँदाखेरि चाहिँ राम्रो हुन्छ? त्यसो भए अहिले वर्तमान अवस्थामा चाहिँ कुन पात्रो अनुसार? हुन चाहिँ त्यो वैशाख पूर्णिमा त भनियो होइन, त्यो वैशाख भनेर अब जस्तै कि अहिले विक्रम सम्वत अनुसारको भन्दाखेरि विक्रम सम्वत जुन अहिले हामी नेपालमा प्रचलित छ त्यसमा
अब हो त्यो कालचक्र परम्परा अनुसार हो, त्यो पछि चाहिँ विक्रम राजाको चाहिँ नाममा चलाएको
हो, र त्यसमा गर्दाखेरि वैशाख महिना भनेर भनेको छ। अब यसपालिको यो ठ्याक्कै नेपालको वैशाख जुन महिना छ, वैशाख पूर्णिमाको दिनमा हामीले बुद्ध जयन्ती मनायौँ, त्यतिखेर पनि ठ्याक्कै विशाखा पूर्णिमा रहेछ। त्यतिखेर ठ्याक्कै विशाखा के भन्छ यो नक्षत्र परेको रहेछ।
हो नक्षत्र हो
अनि अस्ति भर्खरै जुन यो सागादावाको छेपाचुवाङ्गा पूर्णिमाको दिनमा फेरि भनौँ न ज्येष्ठ पूर्णिमाको दिनमा चाहिँ फेरि त्यो नक्षत्र चाहिँ के परेछ भन्दाखेरि ठ्याक्कै यो मैले यसो बुझ्दाखेरि
हजुर अनुराधा नोरन भन्छ
अनुराधा चाहिँ नक्षत्र परेको रहेछ।
नजरमा
भनेपछि यो सबैले भन्ने आधारै यो वैशाख पूर्णिमा भनेको विशाखा नक्षत्रको पूर्णिमा भएको महिनालाई मान्नुपर्ने, त्यो दृष्टिले हेर्दाखेरि चाहिँ भनेपछि सरासर यो सागादावा अथवा ज्येष्ठ पूर्णिमा मनाएको बुद्ध जयन्ती चाहिँ गलत हो भनेर भन्न सकिन्छ।
हो। यो चाहिँ अब अहिले हाम्रो शास्त्र अनुसार चाहिँ गलत नै भन्नुपर्छ। अब परम्परा अनुसार चाहिँ नि अब त्यो मान्यो, त्यो आफ्नै ठाउँमा छ होला, तर शास्त्र अनुसार चाहिँ गलत नै हो।
अनि यो शास्त्र अनुसार गलत हुँदा हुँदै पनि परम्परा अनुसार मान्नु कतिको उचित हुन्छ जस्तो लाग्छ के भयो तपाईँलाई?
अब त्यो त उचित त होइन, होइन तपाईँ होइन, त्यो जान्नु त हामी अब लास्टमा त मान्छेहरू चाहिँ अब त्यो त्यसको चाहिँ स्रोत के हो, त्यसको चाहिँ वास्तविक त्यो कहाँबाट आएको त्यो हेर्छ होइन। अब त्यो हेर्दाखेरि त बारे चाहिँ अन्तिममा हामी त्यहाँ जाँदाखेरि त हामी यसरी एकदम त्यो यताबाट सबैबाट च्याप्दाखेरि त हामी तल पर्छ। त्यसैले चाहिँ मान्नु चाहिँ हामीले शास्त्र अनुसार नै मान्नुपर्छ। शास्त्र अनुसार अब टिबेटनमा के गल्ती छ भने हेर्नुहोस् त, टिबेटनमा अहिले यो टिबेटको अहिले यो पत्र अनुसार बुद्ध जन्मिएको 2987 20987 भयो, 2900 अनि 87 है।
87।
अब नेपाली चाहिँ अनुसार चाहिँ अहिले 2000 कति भयो, 2500 अनि 70 अहिले कतिको फरक पऱ्यो त।
हो।
त्यसैले पत्र चाहिँ यो टिबेटन पत्र चाहिँ अलिकति चाहिँ तपाईँको अलिक गल्ती छ। पहिला हामीले यहाँ नेपालमा बस्दा हामी सबैजना यो ज्योतिष, म त ज्योतिषको विद्यार्थी होइन, त्यहाँदेखि म यो हेरी हेरी यो काम गरेको भने मैले अनुभव गरेको मात्रै हो। अनि यहाँ हाम्रो यो तातपानीको एकजना लुन्डु बनेको थियो, ऊ पनि एकदम त्यो यो ज्योतिषको बारेमा चाहिँ विज्ञ रहेछ। ऊ भयो। त्यस्तै चाहिँ दुई दिन अरू साथीहरू चाहिँ खोजेर हामीले यहाँ सबै चिठी बनाएर यो टिबेटको सरकारले चाहिँ धर्मशालामा पठाएको। तपाईँको महिना चाहिँ तपाईँको चाहिँ एक महिना चाहिँ तपाईँको घर पर्ने छ, यो सोच्नु पऱ्यो।
त्यसो भए अब के बोला, त्यसो भए यो जुन
अब यहाँ हेर्नुहोस् न तपाईँ, यहीबाट यहाँ भन्छ, यहाँ ठ्याक्कै भन्छ यो छुत भनेको चाहिँ उनीहरूले चाहिँ छुत भनेको के हो भने माघ भन्छ। माघ भनेको कहाँ छ? ऊ यहाँ अहिले वैशाख यहाँ छुत भन्दा एक लागेको छ, ऊ यहाँ कहाँ फागुनको 6 गते पुगेको छ, फागुन 6 गते यहाँ छ। यहाँ माथि चाहिँ फेरि माघ भनेर लेखेको छ, अहिले यहाँ टिबेटनमा माघ भनेर लेखेको छ। बरु यिनीहरूले यो माथिको चाहिँ माघ भनेर नलेखेर यो छुदा ओदा नाग्दा सागादावा नोरन दावा छुदो दावा यो नलेखेर यो भनेको चाहिँ तपाईँको के भन्छ भने छुदा भनेको माघ, ओदा भनेको फागुन, नाग्दा भनेको के भन्छ चाहिँ चैत, अनि सागादावा भनेको वैशाख, नोरन दावा भनेको जेठ, यसरी यसरी भनेको त्यो महिनाको नाम नलेखेर आफ्नो पारले जे चाहिँ त्यो तिथि मात्रै लेख्यो भने पनि अनि फेरि यो विवाद हुँदैन थियो।
है। अनि यहाँ चाहिँ माथि चाहिँ अब अर्को कुरो भयो क्या, यहाँ माघ बन्यो, यहाँ चाहिँ फेरि फागुन चाहिँ छोको यहाँ लेख्यो, मुनि चाहिँ त्यो लेख्छ, यहाँको सेसन नै लेख्यो यिनीहरूले।
अब यसलाई हामी अब यसको आधारमा भनौँ यो क्यालेन्डरलाई सच्याउन सकिन्छ सकिँदैन?
यो सक्छ। अब यो धेरै कुरा गरेँ होइन, यहाँ मसँग साथीहरू भएन, मसँग दुई तिनवटा साथीहरू छ, त्यो साथीहरूले चाहिँ अब आगुन चाहिँ अलि अब अलि पहिले पहिले जस्तो जोड जाँगर छैन, अब अलि बुढा भयो, आँखा पनि कमजोर छ। अनि अब एक दुईजना अब एक भयो भने नेपालमा भएको अलि ज्योतिष पढेको चाहिँ साथीहरूको एउटा ग्रुप बनाएर अनि एउटा संस्था एउटा त्यो भयो भने दर्ता पनि गर्ने। अनि त्यसपछि चाहिँ यो अब अहिले यो चाहिँ तपाईँ यसले चाहिँ अहिले यहाँ के पोता भन्दा लेख्यौँ मात्रै हो, पोतै भन्दैन, यिनीहरू पहिले होर्ता भन्छ। होर्ता भनेको त मङ्गोलको चाहिँ महिना भनेको, मङ्गोलको पत्रिका बनेको, मङ्गोलको पत्रिका बनेको। अब अहिले पो यिनीहरूले अब यहाँ इन्डियामा आएपछि पो यहाँ चेन्ज गरेर अहिले टिबेटियन चाहिँ के भन्छ पोता भन्दा लेख्यो होइन, टिबेटको महिना भन्दा लेख्यो। यो पहिला कहाँ छ र सबै हाम्रो यहाँ स्यार्खुम्बुबाट पनि यहाँ हाम्रो यो सोलुबाट पनि एउटा जान्छ गाउँ इन्डिया भन्दा उसले यस्तै पत्रिका लेख्छ, लेखेर उसले पनि यहाँबाट चाहिँ हजारौँ चाहिँ पत्रिका टिबेटन बेच्छ, त्यसमा पनि होर्तै भन्ने लेख्छ। अब अहिले चाहिँ यो लौसबाट लेख्यो, उता लद्दाखको छेउमा लौसपिति भन्ने एउटा चाहिँ पनादा छ, त्यहाँबाट त्यहाँ एकदम विद्वान विद्वान छ, तिनीहरूले लेख्यो। यसमा यी सबै यहाँ यो उनीहरूले टिबेटनहरूले चाहिँ यहाँ होर्तामा के भन्छ चाहिँ पोतामा लेख्यो, यिनीहरूले सबै होर्ता भन्ने लेख्छ। यसले होर्ता ताङ्बो होर्ता नेबो। अनि अहिले यो के भन्छ टिबेटनको लोसारले होर्ता सुम्बा भन्छ, होर्ता सुम्बा होरको चाहिँ तेस्रो महिना भन्छ। अनि होर्ता ताङ्बो, होर्ता ताङ्बो, होर्ता ताङ्बो भन्छ त्यहाँ डिक्सनरीमा हेर्नुहोस् तपाईँको के हो भने त्यहाँ सब त्यहाँ लेखेको छ। हो त्यसो भएको हुनाले तपाईँ अनि अब यसपालि चाहिँ भयो भने चाहिँ अनि एउटा अब यसपालि त महिना वर्षमा भयो, अब भएन। अब यो चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ अनि हामी एक दुईजना साथी चाहिँ उतै त्यो के भन्छ लौसमा गएर त्यो विद्वानसँग भेटेर नेपालको लागि चाहिँ 500 जति यो के भन्छ क्यालेन्डर चाहिँ यही चाहिँ यो जसो यो क्यालेन्डर छ त्यही अनुसार चाहिँ यो त्यही अनुसार लेखिदेऊ। अब यो होर्ता यसो हामीले चाहिँदैन, यो दावा ताङ्बो यो हामीले भन्नु पर्दैन, तक दावा अनि छु दावा अनि यसरी चाहिँ यो लेखेर अनि यो चाहिँ अब यसो गर्नु पऱ्यो भन्ने त्यो भन्यो। अनि त्यहाँ मेरो एकजना मेरो ऊ थियो केटा थियो, विद्यार्थी थियो, त्यसले भन्थ्यो मैले पनि त्यो कुरा गरेको बाजे, अनि उसको पहिले त्यसरी चाहिँ लेख्यो अनि बिकेन अरे, अनि त्यसपछि चाहिँ फेरि यसो गरेर लेख्यो अरे। उनीहरू पनि मनमा चाहिँ त्यो लेख्नु त छैन, त्यो व्यवहारको लागि उसले चाहिँ त्यसरी लेख्यो भन्छ। हो त्यसो अनि अब यो भयो भने चाहिँ अब हामी तपाईँहरू जस्तो हामी अब एकजना यस्तो संस्था जस्तो मिलेर अनि हामीले अनि त्यो विद्वानसँग चाहिँ भेटेर अनि के त्यो विद्वानले यहीँ बोलाएर हामीले एकचोटि सल्लाह गर्ने या हामीले त्यहीँ गएर चाहिँ उसले चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो तरिकाले लेख्ने भन्दा उसले भनेपछि कुरो त बुझिहाल्छ होइन, केही पनि छैन। त्यो खोर्ताबाट चाहिँ निकाल्ने, अरू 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 चाहिँ जो जो छ त्यसले टक्क राखेपछि चाहिँ सबै काम चल्छ त्यसले।
जस फेरि यस्तो छ, अब सागादावामा हुन त अब सागादावा भनेर खासमा सागादावा वैशाखमा पर्नुपर्ने थिएछ, तैपनि जेठमै परे तापनि यो सागादावामा अब एउटा विश्वासहरू हुन्छ होइन, यो विश्वासले गर्दाखेरि चाहिँ जति धर्म कर्म गरे त्यति राम्रो हुन्छ भनेर फेरि एउटा त्यो एउटा विश्वास पनि छ। त्यो विश्वाससहित यसरी अहिले अब यो पनि सागादावा पनि एउटा पवित्र महिना हो भनेर विश्वास गरेर धर्म कर्म गर्नु, त्यसको महत्त्व चाहिँ कति र कति के छ भन्ने?
महत्त्व त हुन्छ नि तपाईँको। अब त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यही हो भनेर चाहिँ उसले त मानेको छ नि त नि। यही दिनमा चाहिँ बुद्ध चाहिँ बुद्धले ज्ञान प्राप्त गरेको हो, यही दिन चाहिँ बुद्ध चाहिँ अनि देवलोकबाट उहाँ लुम्बिनीमा जन्म भएको हो, यही दिन चाहिँ बुद्ध चाहिँ अनि यो संसार भने चाहिँ एकदम संसार भने चाहिँ एकदम परिवर्तनशील छ, क्षणिक हो, नश्वर हो भनेर चाहिँ नत्र त्यो बुद्ध कहाँ मर्छ त? बुद्ध त न आगोमा फालेर मर्छ, न पानीले बगाउन सक्छ, त्यो त अमर हो नि, त्यो त अमर काय हो नि त्यो त। त्यसको भाइले चाहिँ माथि वीरभद्र त्यत्रो चाहिँ ठुलो जुन डुङ्गा फालेर उहाँ मार्ने चाहिँ कस्तो चाहिँ त्यो कसो गर्यो केही भनेन बुद्धले। त्यो खुट्टाको चाहिँ यो औँलाको सानैहरू त गौल भयो, केही पनि भएन। एउटा चाहिँ तैर्थिक भन्छ जैनले चाहिँ बुद्धले चाहिँ धर्मदेशना दिएर उसको चेला सबै बुद्धको चाहिँ उसमा गइसकेपछि अनि बुद्धले चाहिँ मार्ने चाहिँ एकदम योजना बनाएर अनि रातभरि चाहिँ आँखो यसरी चाहिँ ठुलो चाहिँ आगो फुलेर आगोको चाहिँ यसरी चाहिँ त्यो खौरो बनाएर त्यसमा पुरा आगो पोलेर गोल बनायो क्या, गोल त्यो कामे जस्तो। अनि त्यो माथि यसो चाहिँ माटो एक सोरो माट्छ अनि फुल छरेर अनि बुद्धले चाहिँ भोजन गर्ने आऊ खाना खाने आऊ भनेर उता बोलाएर अनि बुद्धले त्यहाँ त्यो माथि बसेर अनि त्यहाँ खसेर मारौँ भने उयो त्यसो योजना गर्यो। अनि बुद्धले त्यो कुरो बुझेर पनि अनि बुद्धले गएर त्यहाँ बस्यो, बसेर बुद्धले त्यहाँ खुट्टा तौराउँछ होइन, त्यो सबै कमलको फुल भएर बुद्ध त कमलको फुल भएर यसरी। अनि त्यो मान्छेहरू लास लागेर रुएर चाहिँ हजुर वास्तविक भगवान् हजुर हामीले चाहिँ बोलेछ भन्दा एकदम जिब्रो काटेर चाहिँ हाम्रो चाहिँ पाप चाहिँ नाश गरिदियो भन्दा एकदम बुद्ध चाहिँ त्यस्तो चाहिँ अद्भुत चाहिँ व्यक्ति कहाँ मर्छ तपाईँको। त्यही पनि ऊ मर्ने देखायो क्या उसले चाहिँ पछि चाहिँ 80 वर्ष भएपछि चाहिँ, किन उसले पहिले वचन दिइसकेको थियो अब 3 महिनापछि म मर्छु भनेर। अनि पछि उसले चाहिँ आफ्नो चाहिँ यो संसारमा चाहिँ जुन सृष्टि हुन्छ त्यो नाश हुन्छ भनेर त्यो देखाउन लागेले अनि बुद्धले चाहिँ त्यो कुशीनगरमा अनि यही वैशाख पूर्णिमाको दिन चाहिँ अनि उसले चाहिँ त्यो देहत्याग गरेको त्यो देखाएको त्यो नाटकमा त तिनीहरू चाहिँ त्यो चाहिँ अभिनय भन्छ, हाम्रो जुन चाहिँ लीला भन्छ, तिनीहरू चाहिँ बुद्धको चाहिँ लीला मात्रै हो, वास्तवमा त्यो होइन हो। त्यो चाहिँ तपाईँको अब त्यो लीलै भए पनि त्यही हो भनेर चाहिँ हामीले चाहिँ त्यो आस्था गरेको हुनाले अब त्यो फल त पाउँछैन होइन। हाम्रो उसमा रहेछ नि कुन लामामा चाहिँ त्यो अब यो न किसालो घुटुङ भन्छ होइन, त्यो एकदम श्रद्धा छ भने कुकुरको दाँतमा बारे पनि एकदम त्यो ज्योति आउँछ, त्यहाँबाट पनि प्रसाद आउँछ भनेर छ नि त नि होइन।
ओहो। ओहो।
प्रसाद त त्यो अब बुद्धको आज बुद्ध जन्मेको चाहिँ पवित्र दिन हो, बुद्ध चाहिँ एकदम बुद्ध त प्राप्तिको पवित्र दिन हो, बुद्धले चाहिँ परिनिर्वाण गर्नु पवित्र दिन हो। अब यो दिन म के गर्छु, हामी पनि अब एक दिन यो संसार 13 जानुपर्छ भन्दा अब मान्छेले त्यो गरेपछि फल त पाउँछ नि किनभने फल त जसरी पनि पाउँछ नि तपाईँको होइन। अब यो तोङ्गुर महिनामा तोङ्गुरकै दावा भन्छ, अब मान्नुहोस् अब 1 रुपियाँ मात्रै हामीले चाहिँ मान्छेलाई दान गरे पनि त्यो चाहिँ एकदम हजारौँ चाहिँ त्यो पुण्य चाहिँ फैलिन्छ भन्छ। एउटा मात्रै हामीले त्यहाँ ढोक गरे पनि हजारौँ ढोक गरेको छैन पुण्य पाउँछ भनेर चाहिँ त्यो त त्यो उसमा लेखेको छ। अनि यो कर्स्या भन्छ, कर्स्याकै दावा भन्छ। अनि मांसहरू चाहिँ केही पनि खाँदैन यो महिनामा चाहिँ। अनि यो फलफुलहरू अनि त्यहाँबाट चाहिँ चामलको भातहरू त्यो मासु मासु भने त त्यो त कुरै छ, केही पनि तिनीहरू त कुरै गर्दैन।
माछा मासु पनि त्यागेर पाप कर्म धेरै कम गर्ने। अनि अब
अनि हाम्रो चाहिँ अब एउटा कुरा है तपाईँको, अनि हाम्रो चाहिँ गाउँतिर चाहिँ अब यो वैशाख चाहिँ लाग्नु सक्न, अनि वैशाखको चाहिँ त्यो के भन्छ छेपाछिक भएर चाहिँ वैशाखको छेपाछिक त्यो दिन चाहिँ हिउँदे सुरु हुन्छ। हिउँदे चाहिँ यो के भन्छ चाहिँ अनि अब गर्नेले चाहिँ आठ छ्या गर्छ होइन, आठ छ्या 16 दिन गर्छ। अब न त्यो त गर्न नसक्नेले पनि 1 2 छ्या त जुनै गुम्बामा पनि गर्छ, जुनै गुम्बामा पनि गरेर किनभने त्यो बुद्धको चाहिँ बुद्ध जन्मको बुद्धको चाहिँ एकदम जन्मदिवस अनि बुद्ध त परित्याग गरेको दिवस परिनिर्वाणको चाहिँ त्यसको चाहिँ महत्त्व देखाउन लागिले अनि सबै गुम्बामा गर्छ त्यो त। अनि त्यो सबै गर्न नसकेको पनि अनि सागादावा भन्ने गर्छ, न्युने गर्न नसकेको गुम्बाले पनि सागादावा भन्ने गर्छ। फेरि सागादावा भने 3 दिन गर्छ। अब पहिले बेला त अब एकदम राम्रो, अहिले त अहिले छाङ खाने चाहिँ काम मात्रै हुन्छ, अहिले त त्यति छैन। पहिले बेला त सबै त्यो गाउँको बरबोरे सबै आएर त्यहाँ गुम्बामा आएर बेलुकै आएर चाहिँ एकदम नुहाइ धुवाइ गरेर आएर अनि त्यहाँ गुरुले चाहिँ दान दक्षिणा राखेर अनि त्यो व्रतको चाहिँ सिल लिएर अनि एक दिन पुरा सिल बसेर अनि भोलि बिहान चाहिँ अनि पूर्णिमाको भोलि चाहिँ अनि त्यहाँबाट चाहिँ व्रत छुट्ने त्यस्तो चाहिँ गर्थ्यो। त्यसलाई सागादावा भन्छ। आज बेलुका सुरु हुन्छ, भोलि सिल बस्छ, अनि पर्सि बिहान चाहिँ त्यो सिल छुटेर चाहिँ अनि त्यो फेरि त्यहाँ गुम्बामा पूजा गरेर त्यो छुट्छ। हो त्यसरी चाहिँ पुरा कार्य गरिन्छ। त्यसपछि
खेम्पोला, अब यो श्रद्धा भयो भने हैन, देपा गरेर श्रद्धा गरेर मान्यो भनेदेखि त सागादावामा पनि त्यतिकै पुण्य रहेछ हैन।
हजुर
दावा तोङ्ग्युर भनेर एउटा पुण्य गर्दाखेरि पनि हजारौँ पुण्य हुने हैन, त्यसमा त्यो सागादावा भनेर मान्छौँ। अब मेन त एउटा फेरि श्रद्धा पनि रहेछ। वैशाखको बेलामा पनि हामीले त्यसरी श्रद्धा गरेर कोराहरू गऱ्यौँ हैन, पाप कर्महरू कम गऱ्यौँ भनेदेखि त्यतिकै पुण्य हुने। अब जेठको बेलामा सागादावा भनेर त्यतिखेर पनि त्यसो गऱ्यो भने त्यतिकै पुण्य हुने रहेछ। अनि त्यो हिसाबले भयो एउटा। अनि त्यसमा अघि खेम्पोलाले भन्नुभयो जुन सायद परिमार्जन गर्नुपर्छ होला यो क्यालेन्डरलाई होइन भन्ने कुरा हो। तर मान्छेले जुन तरिकाले अहिले हामी देख्न सक्छौँ नि कोराहरूमा होइन, बौद्धहरूमा कोरा गरिराखेको हुन्छ, छ्याक गरिराखेको हुन्छ, हरेक अरू बेलामा भन्दाखेरि अरू बेला मासु खानेहरू अझ नखाने भइराखेको हुन्छ। त्यो देख्दाखेरि त अब यो भगवान् बुद्धको जन्म त दुई पटक नै भएको मान्दाखेरि पो झन् फाइदा हुन्छ जस्तो त के बेला यो वैशाखको बेलामा पनि मान्यो, जेठको बेलामा पनि मान्यो, झन् धर्म गर्न बढी उ भयो। त्यसले गर्दा दुईवटा होइन अझै कम पर्न सक्छ, यसमा त अझै थप्नुपर्छ कि एउटै बनाउने हो कि अझै वैशाख पूर्णिमाहरू जस्तो बढाउँदै लाने हो कि, त्यसले गर्दाखेरि मान्छेहरू अझ धर्म कर्म गर्दै होइन। त्यसले गर्दाखेरि यो कतिको मतलब मेरो भन्नुको मतलब के हो भन्दाखेरि जस्तै यदि श्रद्धा गरेर मान्छ भने क्यालेन्डर परिवर्तन गर्नै पर्छ कि पर्दैन भन्ने।
होइन, अब भयो भनेदेखि तपाईँको चाहिँ जुन तिथिमा चाहिँ त्यो कार्यक्रम परेको छ, जुन तिथिमा त्यो पवित्र चाहिँ दिवस परेको छ त्यही दिन गऱ्यो भन्दा सुनमा सुगन्ध थप्छ नि त नि होइन।
हो।
अब त्यहाँ मान्छेले कहीँ भन्ने ठाउँ छैन नि।
अब तपाईँको चाहिँ बुद्ध जन्मेको चाहिँ अब एउटा उदाहरणको लागि बुद्ध जन्मेको छ आइतबारको दिन, अनि बुद्ध जन्म्यो भने सोमबारको दिन जन्म्यो भन्दा चाहिँ नवरत्न सोमबारको दिन गर्दाखेरि त त्यो त काम त राम्रो भयो नि त, होइन भयो त नि। अब भोलि चाहिँ त्यो चाहिँ एउटा चाहिँ संवादको चाहिँ अनुसन्धानको चाहिँ एकदम त्यो कसैमा चाहिँ हामी यसरी चाहिँ घोट्दाखेरि त हामी तल परिहाल्छ नि त्यो बेलामा त, होइन होइन चाहिँ तपाईँहरू जाने यो चाहिँ अन्धविश्वासले गरेको छ भन्दा चाहिँ अब अरूले हामीले खोट लगाइहाल्छ नि। अब टिबेटन गुरुहरूले मैले भन्यो धेरैजनालाई यो यसरी चाहिँ भएन, अलिकति चाहिँ यो यसमा अलिकति चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नु पऱ्यो, यो शास्त्र अनुसार भएको छैन भनेर चाहिँ भन्दाखेरि चाहिँ होइन यो चाहिँ थेरवादको चाहिँ महिना हो, थेरवादको परम्परा अनुसार वैशाखमा मान्छ भन्दैछ। तपाईँ यत्रो चाहिँ विद्वान मान्छे भएर पनि तपाईँ यस्तो कुरा गर्ने हो? ज्योतिष भनेको चाहिँ थेरवादको पनि होइन, महायानको पनि होइन, कसैको होइन, हिन्दूको पनि होइन, त्यो एउटै हुन्छ, त्यो एउटा हुन्छ। त्यो के हुन्छ त्यो बार हेर्न, आज आइतबार परेछ, सोमबार परेछ, सोमबार पछि चाहिँ मङ्गलबार आउँछ, बुधबार आउँछ, यो वैशाख पछि जेठ आउँछ भने यो चाहिँ त्यो हेर्ने हो। त्यो बुद्धिस्ट त्यो कोही चाहिँ महायान पनि हुँदैन, त्यो चाहिँ कुन थेरवादको पनि हुँदैन, त्यो कुनै हिन्दू पनि होइन, बुद्धिस्ट त्यो सबैको हो। त्यो त त्यसले चाहिँ साझा चाहिँ शास्त्र मान्छ। पाँचवटा चाहिँ अब त्यो सानो चाहिँ शास्त्र भन्छ, छवटा चाहिँ पाँचवटा ठुलो शास्त्र, पाँचवटा सानो शास्त्र भन्छ हाम्रो होइन। पाँचवटा शास्त्रमा चाहिँ हो यो चाहिँ ज्योतिष पनि एउटा सानो पर्छ, अनि यो थङ्गा लेख्ने चाहिँ यो पनि एउटा पर्छ, अनि कविता लेख्ने एउटा पर्छ, अझ दुईवटा के छ अझ चाहिँ पाँचवटा छ। यिनीहरू त कुनैमा पर्दैन, यिनीहरू त कहाँ चाहिँ अब त्यो अब त्यसो हो भने अब त्यो थेरवादको चाहिँ पत्र कस्तो हुन्छ त्यो मैले देखाउनु पऱ्यो भन्दाखेरि अनि हाँस्छ, अब के गर्नु हाँसेर एउटा कुरा उठाउँछ। त्यसो भएको हुनाले तपाईँको अनि भयो भनेदेखि चाहिँ अनि अब हामीले चाहिँ अब हामी शेर्पाले चाहिँ के आपत्ति भएको छ भने मैले किन बढी यसो कुरा उठाउँछु, यसको बारेमा कुरा उठाउँछु भनेदेखि चाहिँ अब अहिलेको चाहिँ तपाईँको चाहिँ यो अहिलेको चाहिँ अनुसन्धानकर्ताले के भनेको छ भने शेर्पाहरू चाहिँ के भन्छ चाहिँ मियाग नै हो भनेको छ। शेर्पा चाहिँ मियागको चाहिँ सन्तान हो भनेको छ। हाम्रो गाउँमा चाहिँ मान्छेहरू छ, हाम्रो गाउँमा चाहिँ हाम्रो बाजेहरू छ, त्यसको कथाले किताबहरू लेख्दाखेरि त्यसको चाहिँ जीवनी लेख्दाखेरि म एकदम मेरो चाहिँ घर चाहिँ मियाग हो, मेरो बाउ चाहिँ यस्तो मियाग फलाना मियाग हो, मेरो आमा चाहिँ यस्तो मियाग हो भन्ने त्यो कथामै उसले त्यसरी लेखेर ल्याएको छ। अहिले शेर्पा पनि मियाग भन्ने जात पनि थाहा छ अहिले त। मियाग भन्ने चाहिँ ट्याक्टरहरूको सन्तान हो, ट्याक्टर यिनीहरू चाहिँ दरबारीहरू हो, यिनीहरू चाहिँ दरबारमा बसेर चाहिँ शासन गर्नेहरू हो। त्यसो भएको हुनाले अनि त्यो मियागकै राजा मारेको चाहिँ उपलक्ष्यमा हाँसा बढाइमा अहिले यो गेलु लोसर हो तपाईँको। त्यसैले हामीले टाउको दुखेको कारण त्यो हो। त्यो मैले धेरै पटक भनेको शेर्पासँग गएर भनेको मैले शेर्पाको त्यो के भन्छ गेल्जे चाहिँ त्यो त त्यो मेरो भाइ पर्छ, त्यो हाम्रै गाउँको हो। मैले गर्ने काम मैले गरेँ। अब एक दिन चाहिँ तपाईँले यहाँ एउटा कुरा आउँछ, आफ्ना चाहिँ एकदम पुर्खा मारेको चाहिँ उपलक्ष्यमा अनि चाडबाड मान्ने चाहिँ को हो भन्दाखेरि चाहिँ को हो भन्ने त्यो एउटा क्वेसन आउँछ। त्यो बेलामा तिमीले चाहिँ कान ठहराबाट सुन्नु भनेको चाहिँ अनि त्यो पनि भने मैले। त्यसैले तपाईँको अनि यो परिवर्तन चाहिँ हामीले गर्नुपर्छ होइन। अब टिबेटनको आफ्नै आफ्नै शर्ती छ होला त्यो होइन। टिबेटनले किन राज्य पायो नि त, त्यो यो मान्नु अनि त्यसको यसको साथमा तिमीहरू राज्य गरेको भन्यो नि त, टिबेटले त राज्य दियो नि त, राज्य दियो। तर अनि त्यो त्यहाँ उनीहरूको चाहिँ प्रतिनिधि राखेर चाहिँ राज्य दियो। अनि पछि त्यही कारणले खोस्यो नि त अहिले टिबेटले यो चाइनिजले खोस्यो नि त नि। हो त्यसो भए त हामीसँग त त्यो राजनीतिको कुनै शर्ती कुरा छैन, टिबेटनहरूको चाहिँ हो त्यो कुरा जोडेको छ तपाईँको। त्यसैले चाहिँ अनि हामीले भयो भने चाहिँ यो कुराहरू चाहिँ परिवर्तन गर्नुपर्छ, यो लोसहरू पनि परिवर्तन गर्नुपर्छ। अब लेखेको छ मैले त्यो शेर्पा किताब तपाईँले पढ्नु होला एकचोटि त्यहाँ लेखेर त्यसमा सबै लेखेको छ। अब अहिले चाहिँ यसले चाहिँ महत्त्व नभए पनि एक दिन यसले महत्त्व पाउँछ, एक दिन चाहिँ त्यहाँ कुरा उठाउनु मान्छे आउँछ आउँछ। यहाँ जेनजी उठ्यौ नि त्यस्तै उठ्छ भोलि पर्सि एक दिन बुझ्ने हुन्छ नि त। अहिले त यो नबुझेर चाहिँ त्यसै चाहिँ अर्को पछि लागेर चाहिँ अनि के भन्छ चाहिँ भन्दा चाहिँ नि यो अहिले राजनीतिक भाषामा के के चाहिँ जोले सोले भन्दैछ नि, त्यस्तो त्यस्तो कामहरू गर्ने मान्छेको कुरा चाहिँ के हो त्यो त मलाई थाहा भएन। तर त्यो कुराहरू तिनीहरू चाहिँ हामीले संवेदनशील भएरै लिनुपर्छ यो कुराहरू चाहिँ।
अन्त खेम्पोलाले अघि सुरुमै पनि भगवान् बुद्धले जसरी चाहिँ सत्य तथ्यलाई चाहिँ खोजी नीति गरेर होइन, सेक्चे दरविश्वर सिन्तु भनेर होइन, जसरी सत्यलाई त बुझेर केलाएर प्रश्न गरेर मात्रै लिने हो होइन, विश्वास गर्ने त्यसलाई भन्ने त्यसलाई चाहिँ अलिकति मूल आधार मान्दैन होइन। त्यो हिसाबले गर्ने हो भनेदेखि त्यसो भएदेखि हामीले परिवर्तन गर्नुपर्छ र सँगसँगै यो अहिलेको क्यालेन्डर परिवर्तन गर्दै गर्दाखेरि लोसारदेखि लिएर सबै कुराहरू परिवर्तन हुनुपर्छ भन्ने
हो। त्यो एउटा परिवर्तन गरेपछि त सबै त्यो अब अरू गर्नु पर्दैन। त्यो यो टिबेटनहरू चाहिँ यो फागुनमा होइन माघमा चाहिँ उनीहरूले लोसार मान्यो भने ठ्याक्कै कुरा हुन्छ, उनीहरूले चाहिँ केही गर्नु पर्दैन, उनीहरू त्यो जानै चाहेको छैन।
हुन्छ ल खेम्पोला, हामी अब अन्तिमतिर छौँ। अन्तिममा खेम्पोला केही थप्न चाहनुहुन्छ यसमा? अझै अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब केही छैन। अब जस अब यो धर्म संस्कृतिको चाहिँ यो विषयमा चाहिँ अब हामीले चाहिँ अब यो अलि एकता भएर चाहिँ हामीले चाहिँ जानु चाहिँ राम्रो छ। अब त्यसै त अब हामी शेर्पाहरू चाहिँ एकदम अल्पमतको छ। अब सबै अल्पमतको भए पनि हामी सबै एकता भएर अनि अब यस्तो चाहिँ धर्म भयो, संस्कृति भयो, अनि परम्परा भयो, यिनीहरूको बारेमा चाहिँ म कङ्ग्रेस हो, म एमाले हो, म के हो भन्ने त्यस्तो त्यस्तो कुरा चाहिँ नगरेर जे भए पनि अब त्यस्तो कुरा गरेर हामी चाहिँ शेर्पा हो भन्ने चाहिँ हामी एक भएर चाहिँ अनि काम गऱ्यो भने चाहिँ अनि हाम्रो धर्म पनि सुरक्षित हुन्छ, अनि भाषा पनि सुरक्षित हुन्छ, सबै सुरक्षित हुन्छ।
ल थुचे खेम्पोला, आजको संवादबाट हामीले जस भगवान बुद्धको जन्म वैशाख पूर्णिमामा भएको थियो भन्ने सबैको एउटै मत हो। त्यो अनुसार जाँदै गर्दाखेरि वैशाखलाई बढी मान्यता अथवा वैशाख पूर्णिमालाई नै मान्नुपर्छ भन्ने एउटा हो। तर एउटा अब श्रद्धा र भक्तिले एउटा मान्दै गर्दाखेरि हुन त जहिले गर्दाखेरि पनि त्यो पुण्य भन्ने त छँदैछ, त्यो एउटा भयो। र त्यसले गर्दाखेरि सत्य तथ्यलाई चाहिँ खोजी गरेर सत्य तथ्यको आधारमा त्यो महिनाहरू पनि एउटा बदल्नुपर्छ भन्ने पनि एउटा कुरा उठेको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरूले केही प्रश्नहरू, जिज्ञासाहरू, कमेन्टहरू पनि गर्न सक्नुहुन्छ, गरिराख्नुहोला। ल, धेरै धेरै धन्यवाद। सोनाम दिए थम्चे सेक्वानी थोप्ने नेपे ठनाम फम्जेसी के गर्न चाहिँ बलौँ सेबे छोले डोवा डोलवारा सो। ल सो थुचे ल।
ल।
ल।